ए पाखे, मान्छे देखिनस्? आँखा छैन तेरो?
आँखा त छ नि, दोष सबै यही चस्माको हो। त्यो पसलेले नि कस्तो चस्मा दिएछ, एकपट्टि देखिँदै देखिँदैन, एकपट्टि कालो न कालो देखिन्छ। होइन यो विवेक, हेर त हेर, यो चस्मा ठिक छैन कि क्या हो?
ला, फुटेको चाहिँ रहेनछ कि टालेको चाहिँ रहेछ।
ए यसले पो रहेछ, मैले होइन है।
हेर्न पाखे, नाच्न जान्दैन, आँगन टेढो, चोकर कहीँको। हाम्रो कलेजमा कस्ता कस्ता नमुना आउँछन्। Sir, sorry sir, sir, sorry, sorry sir, I'm sorry, I'm sorry sir, मैले जानेर होइन सर। सर धेरै दुख्यो क्या हो?
Good morning sir.
Good morning.
आमै, हाम्रो चरीकोटमा त बारीमा आलु फल्थ्यो, सरको त निधारमै फलेछ। तालुमा आलु फलेको भने यही हो कि क्या हो सर?
कस्तो नमुना रहेछ।
ढोक गरे।
भाग्यमानी भएस्।
आमा आमा, म बोलेको रोणे रोणे।
लिनुहोस् न काकी, बोल्नुहोस्।
अनि बाबु कति क्लास पढिस् त?
फर्स्ट क्लास आमा, फर्स्ट क्लास, तपाईँ चिन्तै नगर्नुहोस्। बरु गाउँमा कस्तो छ भन्नुहोस् न।
मलाई त सन्चै छ, गोरुलाई बिसन्चो छ। हेर्न एउटा गोरु खुत्रुक्कै भयो, तल घरे काइँला ठहरै भयो, काली बाख्रीले दुई दुईवटा छोरा पाकेछ। ए बाबु, मलाई तेरो एकदम न्यास्रो लागिरहेछ, तँलाई कस्तो छ?
मेरो अब चिन्तै नलिनुहोस् आमा, मैले गाउँले रहनसहन लुगा सबै छोडिसके, म यहाँ पङ्क्स भइसकेँ आमा, पङ्क्स।
त्यो पङ्कज भनेको के हो?
मोडर्न आमा, मोडर्न।
ए त्यहाँ हेर त, हाम्रो देशमा जनावरको कमी छ ल भन त।
ए विवेक, तैँले हाम्रो गाउँमा त्यो बाँसको झाङमा चराकरा सुन्या छस्?
सुनेको छु।
यहाँको केटीहरूको हाँसो पनि त्यस्तै ताने बिजाउने। ओइ दही केक हलुवा ल्याउ त।
ल हेर साथी हो, गोरुले दाना खाएको। गोरु ज्यादै भोकाएको थियो कि क्या हो? ए धेरै जोतेर होला है।
तँलाई ठिक पार्न त मैले जानेछु नि, समय आएपछि थाहा पाउँछेस् गोरु हो कि के हो। पख्न तँलाई।
ए राज, के हेरेको? खा खा, यिनीहरू यस्तै हो क्या?
ए विवेक, अब चाहिँ केक खानु पर्यो।
खा खा खा।
ल हेर त्यहाँ गोरुको घाँटीमा घाँस अड्कियो।
के भो भन्न, के भो के भो? ए मोरा कागज सुद्धा खाने हो त।
कोहीले खाओस् न थाहा होस्।
बिचारा कोदाको रोटी खानेलाई केक। भगवानले पनि कस्ता कस्ता नमुनाहरू पठाइदिन्छन् यो धरतीमा।
के रे, मलाई नमुना भन्ने? आफू चाहिँ खुबै राम्री। वाह, अनुहार हेर न, मकै फुट्ने हाँडीको पिच जस्तो छ। नाक हेर न, सुगा जस्तो छ। आँखा नि गोलभेडा जस्तो छ। ओठ छ्या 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 छ्या, हाइट हेर न, बट्टाइ चली जत्रो छ, मलाई नराम्रो भन्ने।
Oh my God! Sir, sir, sorry. I am sorry, sir. मलाई माफ गरिदिनुहोस् प्लिज, मैले जानेर होइन। Sorry sir.
भइगयो, म आफै धुन्छु।
हस् सर, thank you. त्यो पाखेले मलाई चिनेकै छैन। त्यसलाई एक दिन सारा क्याम्पसको अगाडि शिर झुकाउन बाध्य बनाइदिन्छु। त्यो पाखेको यत्रो हिम्मत मलाई लभ लेटर पठाउने?
हो सन्ध्या, उसले तिमीलाई नै देऊ भनेर पठाएको।
पाख, मैले त्यसलाई जानेको छु। ए देख्नुभयो, लभ लेटर पठाउनु भएको उहाँले मलाई, अर्थात् प्रेम पत्र। ए पाखे, यदि तैँले मसँग माफ मागिनस् भने क्याम्पस चिफलाई भनेर रेस्ट टिकट गर्न लगाइदिन्छु, बुझिस्?
मेरी आमाको सपना पुरा गर्नलाई भए पनि मैले माफी मागेकै ठिक हुन्छ। मलाई माफ गरिदेऊ।
कसरी ढुङ्गा राखेछ?
मेरो सोझोपनको फाइदा उठायो होइन? सारा विद्यार्थीको अगाडि मलाई तमासाको पात्र बनायो। मैले तिमीलाई लभ लेटर लेखेँ होइन? भन, मैले तिमीलाई लभ लेटर लेखेँ? यदि म तिमीलाई लभ लेटर लेख्न सक्छु भने त्योभन्दा अगाडि म जे पनि गर्न सक्छु। यहाँसम्म कि तिम्रो इज्जतसँग खेलबाड पनि गर्न सक्छु। ठट्टा गर्नेको पनि सीमा हुन्छ सन्ध्या। मैले तिमीलाई सधैँ एउटा साथी बनाउन खोजेँ, तर तिमीले मेरो भावनासँग खेलबाड गर्यौ। कुनै पनि गरिबको इज्जत र भावनासँग खेलबाड नगर। यदि त्यो गरिबको अहम जाग्यो भने तिमी जस्ताको इज्जतको धागो क्षणभरमा टुट्न बेर लाग्दैन, बुझ्यौ?
गल्ती मबाट पनि भयो र तिमीबाट पनि। अस्ति तिमीसँग गरेको व्यवहारले म आफै लज्जित छु। I'm sorry राज, मलाई माफ गरिदेऊ। यो सधैँको झैझगडा अनि नोकझोक आजैबाट सधैँको लागि त्यागौँ राज, र हामी राम्रो साथी बनौँ। आजदेखि हाम्रो शत्रुताको अन्त्य र नयाँ मित्रताको सुरुवात भएको खुसियालीमा this is for you.
तेरीमा बदमास, मेरो कोट लगाएर ठिटीसँग मोज गर्ने। फुकाल मेरो कोट।
होइन, तपाईँ को हो? के भयो तपाईँलाई? यो मेरो कोट हो होइन सन्ध्या?
हो,
तपाईँ पागल हुनुभयो कि के हो?
उल्टै मलाई पागल भन्छस्, तँ चाहिँ खुब इज्जतदार। मेरो कोट लगाएर केटीको अगाडि तँलाई खुब इज्जत देखाउनु पर्ने। फुकाल मेरो कोट, फुकाल। तेरीमा पाखे, केटीको अगाडि खुब सान देखाउनु पर्ने।
यो के गर्दै हुनुहुन्छ? के हो राज, के भयो?
दुई दिनलाई भनेर लगाएर गएको साला अझैसम्म ल्याउँदैन। यहाँ पो रहेछ साले चोर।
होइन, म चोर होइन, यो कोट मेरो हो। यही ज्याकले किनेर ल्याइदिएको। भन्न ज्याक।
मैले रे
तँलाई मैले कहिले कोट ल्याइदिएँ यार? अनि तैँले मलाई कहिले पैसा दिस्? झुट नबोल्न यार। यदि तँलाई कोट लाउने रहर थियो भने हामीलाई भनेको भए हुन्थ्यो नि, हामी तँलाई ल्याइदिन्थ्यौँ नि कोट।
वाह ज्याक वाह, तैँले म माथि ठुलो खेल खेलिस्, यो गरिबलाई तमासा बनाइस्। देशका शासक बनाउँदाहरूले धनीहरूले गरिबलाई जहिले पनि फोटो र नमुनाको रूपमा टाँगेर तमासा बनाउँछन्। आज तैँले मलाई त्यही गरिस्। अरू पनि केही इच्छा छ भने त्यो पनि पुरा गर। मेरो इज्जतसँग खेल, मेरो स्वाभिमानसँग खेल। आज म सबको अगाडि तमासा बन्दिन तयार छु। खेल मेरो इज्जतसँग, खेल मेरो स्वाभिमानसँग।
एउटा इमान्दार मान्छेको स्वाभिमानमाथि खेलबाड गर्छस्? राज, तिमी धनमा गरिब हौला, तर म मन र मायामा गरिब छु। आजदेखि तिम्रो र मेरो मन एउटै। मायामा धनी र गरिब कोही पनि हुँदैन राज। मलाई आज एउटा गाउँलेको मनले जित्यो। भन्छन् नि, मायाको जातै राम्रो, मनको नातै राम्रो। I love you Raj.
I love you too Sandhya.